गाईको खुल ऊ गयो बहिनीहरूलाई खेदा। साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ बिहान बिहान एउटा हामीहरूको सिङ्गर आइपुगेको छ सेतो पानी खाएर। गाना प्लिज।
हम क्या बोलने रे, कुछ नहीं जानता है।
सो मजाले भात खाँदैछ, भात पनि खाएको स्टाइल हेर्नु नि।
वो उठाने वाला आदमी देख सकते हो गाइस।
टाउको भर्ती
ला पिज्जा पो न हो कि कालो कालो हो कि जस्तो।
टाउको पनि नआउनु। यहाँदेखि चिप्ले यस्तो भयो, यस्तो गरेर यहाँ पिसाब गरेको जग्गामा।
कस्तो लाग्यो भन्नु न त।
कस्तो लाग्यो? सिप्ली खेलेको जस्तो लाग्छ।
सिप्ली सिप्ली हेऱ्यो।
टाउको ढङ गऱ्यो नि आमाले, ए गरेर मार्नु पनि ए गरेर।
होइन, चिप्ली न सिप्ली।
पुरा टाउको भर्ती लागेको छ नि।
छैन।
साथीहरू गिरे पनि कपडा सपडा चेन्ज गरेँ। अब चाहिँ म चाहिँ भिडियो अपलोड गर्नु आएको। घर सामने छ, घरमा नेटवर्क पाउँदैन नि त, त्यही भएर भिडियो अपलोड गर्नु आएको। अलिअलि सिमसिम पानी पर्दैछ, त्यही भएर साता कुर्सी ल्याएर मजाले बसिरहेको छु। अब भिडियो अपलोड गर्छु, त्यहाँबाट घर जान्छु। साथीहरू मलाई चाहिँ मालोरोटी खानु मन लागेको थियो, त्यही भएर बालाई मैले चामल पिसाउनु पठाइरहेको छु। यता कपरेटी चामल हो, घरको चामल छैन नि त, पिसाएको छैन, त्यही भएर कपरेटी चामलको खानु मन लाग्दा जस्तै पनि मिठो हुन्छ होइन साथीहरू। अनि सर्दी लागेर के भन्नुहुन्छ, टाउको दुखेर नाक बन्द भएर कान बन्द भएर कस्तो भइरहेछ, फ्या फ्या भइरहेछ। जहिले मालोरोटी बनाउँछु तहिले देखाउँछु ल। आज पिसाएर ल्याउँछु, तर आज नखाने, के भन्छ अरे, उ त्यो छैन नि त, तेल छैन नि त, घाम पनि लागेको छैन, पानी पर्नु आँटेको छ, त्यही भएर तोरी सुकाउनु पाएको छैन। तोरी नसुकाइकन पिसायो भने त तेल पनि कम्ती आउँछ नि त, त्यही भएर। साथीहरू पानी झरीमा दुध चिया खानु मन लाग्यो तातो तातो, त्यही भएर म चाहिँ चिया बनाउँदैछु यता। अब तातो तातो चिया खाने हो सुरुप सुरुप, त्यहाँबाट दाना काट्नु जानुपर्छ। के गर्नु, पानी पर्दैछ तर पनि जानुपर्छ। चुवाचेलाई त दाना चाहिन्छ, दाना भएन भने त फेरि कसरी हुन्छ, तिनीहरू भोकै बस्नु सक्दैन, भात त खाँदैन, त्यही भएर पानी झरीमा पनि दाना काट्नु जानुपर्ने हुन्छ। साथीहरू चिया पनि पाक्यो, अब खानुपर्ने हुन्छ। यता छ मेरो चिया, यता कट्टा बिस्कुट, यता चिया। अब खाएर जानुपर्ने हुन्छ। सिँगान पुरा चुनै आँट्छ नाकबाट पनि। तेरो दाना काट्नु गएको, पानी पनि अलिअलि आउँदैछ, पानी रोक्छ रोक्छ भनेर 12 बजीबाट रोक्छ रोक्छ भनेर खै पानी रोकेन, त्यही भएर हिँडेको तिनजना आमा छोरी। अब दाना काट्ने हो, त्यहाँबाट आउने हो। कस्तो चिलाउँछ कछुले, तपाईँलाई त थाहै छ होला। र दाना काट्ने जग्गा पनि आइपुग्यो। यता छ दाना, यता बहिनीले काट्दैछ। म चाहिँ यता अस्तिको जग्गामा गएन, किनकि इलामे घारी थियो नि त, त्यही भएर जुका थुप्रै लाग्छ। अस्ति त यति यति थियो, अहिले त झन् ठुल्ठुलो भयो नि त इलामे घारी, त्यही भएर त्यो जग्गा गएन। आज चाहिँ फापरबारीको बिचमा दाना काट्नु आएको छ, घाँसको तल्लो तल्लो छ नि त, त्यही भएर यता। अनि म चाहिँ यता, बहिनीले त्यता काट्दैछ, अब म पनि काट्छु ल। अब चाहिँ दाना काटेको आमा र म, बहिनी चाहिँ क्यामराम्यान, म चाहिँ यता दाना। चप्पलै पल्ट्यो। दाना चाहिँ यति चाहिँ काटिसक्यो, यता बहिनीले पोको पार्दैछ, यता चाहिँ यति काटिसक्यो। अब म पनि त्यतै जाने। यो घाँसको चाहिँ वरिपरिको काटिसक्यो। अब कता जानुपर्छ, उतै जानुपर्छ होला, म पनि जान्छु। आमा ब्याङे थरा छैन, कहाँ कहाँ जिउभित्रभित्र घुसेर खुट्टा हुँदी टोकेर पुरा मऱ्यो नि हौ, खतरा ब्याङले चिल्दैछ। यी कुद्दैछ कुद्दैछ। अलिकति चाहिँ दाना पुगेन, त्यही भएर यहाँ ठुलो ठुलो रहेछ, त्यही भएर यहाँ काट्नु आएको म। आमाहरू चाहिँ उहीँ छ, म चाहिँ यता, म चाहिँ यो ठुल्ठुलो काटेर गइहाल्छु, पानी पर्दैछ, छिटो छिटो काट्नुपर्छ। यस ठुल्ठुलो रहेछ नि त, यो अलिकतिले पुगिहाल्छ, म काट्छु ल। पानी पर्यो, यति जग्गामा हेर्नु नि कत्रो ठुल्ठुलो लम्बा लम्बा पाएँ। अब यो काट्छु एउटा, त्यहाँबाट घर जानुपर्ने हुन्छ। केटाकेटी जस्तै गर्दै बस्नु पर्दैछ, पानी पर्दैछ अहिले अहिले। अब जल्दी जल्दी काटेर घर जानुपर्ने हुन्छ। सर्दी पनि लागिरहेछ, धेरै भिज्यो भने भरे ज्वरो आयो भने खतम। अस्ति मौरीले टोकेर ज्वरो आएको थियो, अहिले फेरि पानीमा भिजेर ज्वरो आयो भने त खतम। अब जल्दी जल्दी काटेर जान्छु ल। साथीहरू दाना काटिसकेँ, यति भेटेँ यत्रो सानो जग्गामा। अब घर जानुपर्ने हुन्छ, पानी आयो, भिजिसकेँ। आमाहरू यहाँ पक्का पारेर रोक्दैछ दुईजना। यो मेरो चप्पल चाहिँ क्या साह्रो चिप्लेको, फ्याँकिदिन्छु होला काटेर। ओ पक्का पनि पारिसकेछ, मैले यत्रो ठुल्ठुलो लिएर आएँ गाइस। साथीहरू दाना साना काटिसक्यो, डोकोमा पनि भराइसक्यो, अब बोकेर लागेको घरतिर। धेरै भारी छ, मलाई त डोकोले त पछि तान्दैछ। चप्पल पनि कस्तो चिप्लो छ नि त, त्यही भएर गिर्नु गिर्नु आँट्छु घरिघरि त। साथीहरू बिहान पनि एउटा बराली माछा पाएको थियो, अहिले पनि बराली माछा पाएँ।
डोको बोकेको र बाङ्गै गिरे नि हौ, बेसी भारी भएर हो कि चिप्लेर रस्ता यस्तो छ नि त, त्यही भएर बाङ्गै गिरे। आ नखुनभर चाहिँ माटो घुसे निकालेँ मैले, फुवा पार्दै नखुन त धेरै देख्यो। एउटा चाहिँ सादा मल्दैछ पटाक पटाक गर्दै म गिरेको खुसीमा, बिहानदेखि गिरेको गिरेछ। हेर्नु नि कसरी चिप्लेर गिरे गिरे धानाको डोको। आयो घर पुगेर भेट्छु। तेरो माछा पाएँ, फेरि डोकोमै माछा हालेर आएको म चाहिँ। कति बार गिरेँ, बिहान पनि गिरेँ अहिले पनि गिरेँ। बाटो यस्तो छ पानी परेर, अनि के नगिरे यस्तो खुट्टा दुखेछ, खाली खुट्टा हिँडेको। अहिले चाहिँ म चप्पल बहिनीलाई दिएर, आमाले जङ्गल जङ्गल हिँड्नु भन्दै थियो, म चाहिँ पानी खेलाउँदै हिँडेको अरे, बेल्याङ्गै पछाडि घर पनि आइपुग्यो। कस्तो चिप्लो छ, गिऱ्यो भने चाहिँ खत्तम, मजाले हिँड्नुपर्छ। के धर न, गिऱ्यो
ए दुईजना भएर यता ल्याउनु।
गिऱ्यो साथीहरू। अरे आयो साथीहरू, दाना पनि राखेँ आयो, धेरै भारी भएर न यो मुन्टहरू पुरा लथ्रक लुथ्रुक भयो, यस्तो गर्नु पनि भएको छैन। अब नुहाइधुवाइ गर्छु। त्यो नखुनमा लागेको त साह्रै जोड चाहिँ लागेको छ, डर दुख्दैछ, पुरा माटी घुसेछ यो भित्र, पुरा दुख्दैछ। साथीहरू नुहाइधुवाइ गरिसकेँ, अब भात पनि बनाउने बेला भयो। अब भात बनाउँछु, उता भात बसाइदिएँ, अब सब्जी बनाउनु पर्ने हुन्छ। साथीहरू भात बसाइदिएँ, सब्जी चाहिँ आमाले बनाउँछ अरे। गाई गोरु खुल्नु गएको म चाहिँ भाइहरूसँग बहिनीहरूसँग, अब गाई गोरु खोलेर आउँछु। साथीहरू गाई गोरु खोल्ने ठाउँ पनि आइपुग्यो, अघिकै दाना काटेको जग्गामा। उहाँ छ हाम्रो गाई गोरु, यता चाहिँ बाहरको हो, हामीहरू चाहिँ सबैको खोलेर लैजान्छ नि त। त्यो गाई गोरु चाहिँ खोलिसकेँ, गाई गोरु चाहिँ जाँदैछ। यता हामीहरूको सिङ्गर एउटा। अब घरतिर लागेको त जङ्गल छ नि, गणेश बाबा पो आउँछ त यता त साथीहरू। अलिक जल्दी जल्दी गर्नुपर्छ, नभए गणेश बाबा आउँछ। त्यही भएर भाइ यो खुलेको साथीहरू, गाई जुत्तो हुनु आँटेछ, बेरेर खत्तम। ला अब कसरी खुल्ने हो? अब गयो भने यो सेतो गाई महा हरामी छ साथीहरू। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ कस्तो खतरनाक गाई छ यो। यसको बच्चा गयो, यसको बच्चालाई हेर्दैछ। तिम्रो चाहिँ के रामायण हेरेको? ला कसरी खुल्ने भाइ? भाइ हान्छ है। ऊ गयो गयो त्यो गाई, त्यो उत्पाती गाई गयो भाइ। खुल खुल खुल, म टेक्छु, खुल। लाती हान्छ भाइ? हान्दैन हान्दैन होला सायद।
अहिले तिमीहरू डर नदेखेर राख है,
डर के आगे जिते भाइ।
जे होला मेरै गाईको खुल्ला भनेको त।
आफ्नो गाईको मात्रैमा खोल्ने अरे, कस्तो चालाक। त्यो हामीलाई त ठडै खेदाउँछ त यो सेता गाईले, कसरी हानुला हेर्दैछ हेर्नु है। अब कस्तो डर लाग्यो, पुरा ठडै आउँछ त साथीहरू यो गाई त। त्यसको बच्चा घर गइसक्यो, त्यो बच्चा खोजेको होला नि त, हान्नु खेलायो भने त गयो त। अनि त्यो भाइले चाहिँ डराइ डराइ खुल्दैछ हौ भाइ। ऊ फेरि अर्कोसँग जुत्नु जाँदैछ त। अनि ऊ आयो, हिँड्न लिनु घर नजाम क्या गाई। यो सेतो पनि खुल्यो। ओइ म जङ्गलतिर घुस्छु है। गयो। आया नगर यता आउँछ भरे गाडम गुडुम। हिँड हिँड। ऊ आयो, ऊ गयो बहिनीहरूलाई खेदाउँदै। ओइ बन्दर जङ्गलतिर घुस। ए भाइ मुङ्ग्रोले जल्दी मार्छ। आइज निस्कि निस्कि गयो। आम्बो यो गाई त खतरा रहेछ त। अब म त जङ्गलमा घुसिदियो साथीहरू, अहिले भेट्छु। साथीहरू घर आइपुगेँ, गाईले चाहिँ भयङ्कर डराइदियो, जङ्गलमा घुस्ने बनाइदियो। के भन्छ अरे, पानीमा पुरा भिजेँ। अब सर्दी लागिरहेको छ दिनभरि, अब राति ज्वरो आउने हो कि मलाई त्यस्तै लाग्दैछ। पुरा नाक बन्द भएर नाकको त्यो दुख्दैछ, खसखस खसखस हुँदैछ, सर्दी लाग्छ जस्तै लाग्दैछ। के गर्नु, गाईले त डराइदिइहाल्यो। साथीहरू म चाहिँ आजको भिडियो यतिमै एन्ड गर्छु। के भन्दा मलाई चाहिँ पुरा सन्चो लागेको छैन, टाउको दुख्दैछ, नाकहरू बन्द भइरहेछ। आजको भिडियो यतिमै म एन्ड गर्न चाहन्छु। कस्तो लाग्छ के लाग्छ हेर्नु होला सबैजनाले। बाई बाई सबैजनालाई।